बन्न थालेछ राम्रो। मलाई बालेन शाहले मैले देखाएको थियो, ल यस्तो पर्यो भनेर।
देशको नेताहरूले खुसी हुनलाई त चाहिँ नि राम्रो काम गर्नु पर्यो हैन, राम्रो मेसेज आउनु पर्यो। मेसेजै राम्रो छैन।
बालेन शाह जस्तो व्यक्तित्वले दिनुभएको यो सकारात्मक सोच पनि हो क्या यो।
काम गर, यसरी चाहिँ गर्नु पर्यो क्या यो राष्ट्रमा।
उहाँले नै त यो गर्दा यो यस्तो भएर यसलाई झन् अझै कलात्मक बनाउन खोजिरहनु भएको छ होइन। उहाँ त एकदम पोजिटिभ मान्छे।
उहाँले जे गरिरहनु भएको छ राम्रोको लागि गरिरहनु भएको छ। राम्रो गर्नेलाई हामीले जहिले पनि सम्मान गर्छौँ होइन, राम्रो गर्नुपर्छ। अब खालि स्टन्टबाजी गर्यो यताउता गर्यो भनेर उहाँले त्यस्तो गरेको भए उहाँको त्यति हाइलाइट पनि हुँदैन थियो, उहाँको चुनावमा जित्दा पनि जित्दैन थियो।
यो गाइडी बन्दाखेरि सम्पदा चिज बन्दाखेरि चाहिँ नि एकदमै खुसी हुन्छ, सबै खुसी हुन्छ।
यो हाम्रो एकदम पवित्र ठाउँ, यसलाई चाहिँ थबही यहाँको चाहिँ मौलिक छ, मौलिक नाम। त्यही भएर हेर्नु न चारैतिर गङ्था, तपाईँको चाहिँ कसिमो, तपाईँको चाहिँ झल्लर, त्यहाँबाट दाची अपा, त्यस्तै नागोलहरू राखेर यो बनाइएको एउटा मौलिक शैलीमा बनाइएको यो चाहिँ त्यसरी नै पवित्र हुनुपर्छ जस्तो पवित्र पहिला थियो।
होइन, अब जनताहरूले त सोचेरै भोट दियो हो नि त, यसले चाहिँ गर्छ भनेर त्यसरी चाहिँ दिएको हो नि त।
सो सदुपयोग भएको छ कि छैन? ठ्याक्कै भन्नुहोस् है।
सदुपयोग भएको छ, आधा उधी भएको छ, आधा उधी बाँकी नै छ, आधा उधी बाँकी नै छ।
भएको छ। बाँकी छ। होइन, धेरै तपाईँहरू
मेरो बाजे बर्जुले खाएको ल अब म नातिले खाएँ, अब मेरो नातिले खायो। हेर्नुहोस्, यो 700 वर्ष भइसक्यो।
होइन।
राम्रो काम हो यो, राम्रो काम हो। यस्तो चिज त यही चिजले त टुरिस्टहरू आउने हो नि। यस्ता चिज त बाहिर कहीँ विदेशमा छैन नि। यस्ता गाइती, ढुङ्गे धारा, यो के अरे पाती पौवाहरू, मठ मन्दिरहरू कहीँ कतै विदेशमा छैन। त्यसलाई ध्वस्त पार्नु त राम्रो होइन नि। म जन्मेदेखि कि अहिलेसम्म पानी खाइरहेको छु, अहिले पनि खान्छु।
अहिले पनि खानुहुन्छ होइन? अरू बाहिरको मिनरल वाटरहरूभन्दा राम्रो छ।
मिनरल वाटर भन्दा 100% राम्रो।
यति सानो राष्ट्र छ, 20 वर्ष चाहिँ विकास गर्यो भने हरिभरि हुन्छ। चाइनाको इतिहास हेरौँ न, 70 वर्ष अगाडि नेपालभन्दा गरिब थियो, आज चाइना कहाँ पुग्यो?
हो।
माउसेतुङले बुढी मारिदिएको छ।
त्यतिको देशभक्ति, त्यतिको देशप्रेमी हुनु पर्यो नेता भनेको।
माउसेतुङले हुनुपर्छ, हुनु पर्यो हो।
धेरै फोहोर हटाइसकेँ मैले यहाँबाट, धेरै फोहोरहरू हटाएर बाहिर फ्याँकिसकेँ, धेरै फोहोर। अहिले पनि हेर्नुहुन्छ त्यहाँ यी कपडाहरू यहाँ जस्तो जुन बेवारिस मान्छेहरू हुन्छ नि, हो यिनीहरू आएर बस्ने, जस्तो फोहोरहरू गरिदिने, खानेकुराहरू फ्याँकिदिने।
हो।
मैले केही कपडाहरू हेर्नु सक्नुहुन्छ कति थिए यहाँ, मैले धेरै फ्याँकिसकेँ।
धेरै।
टिभीमा देख्छु, अब मान्छे त भेटे होइन होइन।
होइन, उहाँको कामहरू कस्तो लाग्छ हजुरलाई? त्यो काम राम्रो छ कि छैन?
खै अहिलेसम्म त खै आफू कहाँ यतातिर आउनु भएको छैन, के थाहा है।
है, काठमाडौँ सफा भयो भन्छ, राम्रो भयो भन्छ, कस्तो लाग्छ अहिले काठमाडौँ सहर राम्रो भएको छ कि छैन?
सफा राम्रै राम्रै छ।
पहिले नेताहरूले यो गरेछ यहाँ नगरपालिकाले, अहिले यहाँ गर्ने मान्छेले वास्ता थिएन।
ए
पहिला जमानामा राजमान थियो, फर्स्ट बाल अध्यक्ष
भनेपछि अहिलेका बालेन शाहले चाहिँ तपाईँहरूको मन जित्ने काम गरे बा।
गरियो। मलाई राम्रो छ। मलाई बालकृष्ण शाहलाई भेटेको एक दिन त भेटी, अब त भेटेको छैन, भेटौँला। के अरे यो सभा भएपछि म भेटौँ इच्छा छ।
बालेन्द्र शाहलाई भेट्ने इच्छा छ।
ए अहिले यहाँबाट यो बनेपछि बोलाउँछु नि।
बालेनजीको जहाँ पनि भौतिक उपस्थिति हुनुपर्छ भन्ने छैन। उहाँको भौतिक उपस्थिति नभए तापनि बालेन शाहले दिनुभएको निर्देशन, उहाँको चाहिँ यस्तो एउटा भनौँ न अहिले यो हिटीको लागि, फल्चाको लागि, हाम्रो पुरातात्विक सम्पदा बचाउ अभियानको लागि, संरक्षणको लागि उहाँले आफू उपस्थित नहुनु भए पनि भौतिक रूपमा उहाँ प्रेजेन्टेसन यहाँ उहाँको नभए तापनि उहाँले चाहिँ निर्देशन अनुसारको उहाँको निर्देशन चाहिँ कडा छ, गएर तुरन्त काम र समय अवधिभित्रै।
कडा छ। होइन, कतिपयले त कडा भन्दा पनि बालेनले स्टन्ट मात्रै गरे भन्छन् फेरि।
होइन, स्टन्ट पनि सकारात्मक नकारात्मक हुन्छ नि त, कुनै सकारात्मक हुन्छ, कुनै चाहिँ एउटा आफ्नो लोकप्रियता के सस्तो लोकप्रियताको लागि देखाउने स्टन्ट र एक्सनमा जाने स्टन्टमा चाहिँ फरक पर्छ।
ए
आज धेरै पछि म पहिला पनि यहाँ आइरहन्थेँ, एक डेढ वर्ष अगाडि तपाईँको टिभीमा हो के अरे हामी यहाँ आएको थिएँ। यादवलालजी, शङ्करजी, हाम्रो बाबुराजजी त्यहाँ ढल बगिरहन्थ्यो, तपाईँले खिचिरहनु भएको थियो। त्यो ढल बग्दाखेरि साह्रै दुर्गन्ध, हामीले सोचेकै थिएन, त्यो एकदम गुको गन्ध नाली आइरहेको थियो।
सोच्नु भएको थियो यस्तो राम्रो हुन्छ भनेर, बन्छ भनेर यो?
तपाईँहरूको टिभीले खिचेपछि हामीले तुरुन्तै महानगरको टिमले बोलाएपछि त्यहाँ जेट ल्याइयो। जेट ल्याएर आधा घन्टाभित्र सफाइ गरेर यहाँ ठ्याक्कै रोकिदिएको थियो। अहिले हाम्रो यहाँको भाइले पनि यो जुन अहिले अब्जर्भ गरिरहनु भएको छ, त्यो भाइले पनि उहाँले यो यति बनाउँदा बनाउँदाखेरि पनि मैले दुईचोटि जेट लाएर सफा गर्नुपर्ने स्थिति आयो। त्यो ढल बग्ने कारण चाहिँ अब के हो, यो माथि नै केही खराब छ त्यो ढललाई। त्यो ढल जबसम्म पूर्ण रूपमा ठुलो पाइप राखेर राख्न सकिँदैन तबसम्म यहाँ बेला बेलामा निस्किरहन्छ। यहाँ अब यत्रो ऐतिहासिक पोखरी छ, ऐतिहासिक धारा छ, यस्तो धारामा फेरि पनि त्यहाँबाट ढल बग्न थाल्यो भने यसको महत्त्व र गरिमा घट्न सक्छ भन्ने
हजुर। लेख चाहिँ
निकै खुसी हुनुहुन्छ नि तपाईँहरू आज यहाँ हिटीको काम त पृष्ठभूमिमा भइरहेको छ, निकै खुसी देख्छौँ हामी गाइटीमा।
यो सम्पदा चिजमा त काम त हुनैपर्छ होइन, भएपछि त खुसी हुने नै भयो, सबै खुसी हुने भयो।
केही समय अगाडि ढलै ढल हुने गर्थ्यो यहाँ, एकदम विकृतिहरू थियो,
ढलै ढल त होइन, त्यो ऊ भएर जाम भएर कहिले काहीँ चाहिँ नि ऊ भएर गरिदिए, ब्लक भएर भइदिने हो, त ढलै ढल त भन्नु मिल्दैन।
जाम भएर। अब त्यस्तो समस्या चाहिँ नआउला। हेर्नुहोस् त, महानगरले काम सुरु गरिसकेको छ।
अब त्यस्तो महानगरले काम सुरु गरिसकेको छ, ढललाई पनि व्यवस्थित गर्नुपर्छ, ढल पुग्दैन है।
हो,
त्यो पनि हो, वडा र महानगरपालिका दुवैलाई हो।
बालेन मात्र होइन, सुनिता डङ्गोल मात्र होइन, अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, जनताहरू सबै बुझ्न पर्यो।
बालेन मेरो उपमेयर ज्यू मात्र होइन, कोही आए पनि यो चिज गर्नुपर्ने चिज हो होइन। सब कुनै पनि आए पनि, म त्यहाँ गए पनि मैले गर्नुपर्छ यस्ता चिजहरू।
मेरो सञ्जीव थापा मगर। हजुर
अघिदेखि मजाले हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ काम के कस्तो भइरहेको छ भनेर। तपाईँको चाहिँ के हो परिचय अलिकति थोरै भन्नु, यहाँ ठेकदार हुनुहुन्छ कि?
होइन, म समितिबाट सुपरभिजन गरेको।
ए सुपरभिजन के कस्तो भइरहेछ यो गाइटीमा काम त धमाधम रकेट गतिमा गरिराख्नु भएको छ तपाईँहरूले।
हजुर यहाँ काम अब हाम्रो लगभग लगभग 45% जति सके, जुन जस्ता पश्चिमपट्टि चाहिँ सकिसक्यो।
45 सकिसक्यो।
अब किन भन्दाखेरि यसको जुन पश्चिमपट्टि चाहिँ पहिला धेरै नै जीर्ण थियो, यसको वालहरू नै भत्केर ढल्ला जस्तो थियो। यसलाई चाहिँ तलैबाट चाहिँ ढुङ्गा लगाएर होइन, फेरि यसलाई मजबुत बनाएर चाहिँ यसलाई माथि लाएर अहिले फेरि कलात्मक ढाँचेहरू लगाएर, जस्तो पहिलाहरू खोपीहरू थिएन यहाँ होइन, अहिले चाहिँ यसमा खोपीहरू लाएर लाइटहरू राखेर हो यसलाई चाहिँ अझै झन् कलात्मक बनाउने हेतुले काम भटाभट भइरहेछ।
अब एउटा यहाँ होइन हिटीमा त पानी आइरहेछ, अब अर्को बाँकी हिटीहरूमा चाहिँ पानी आउँछ कि आउँदैन भनेर जनताहरू चिन्तित हुनुहुन्छ।
आएको छैन, हो, यो चाहिँ के हो नि, मैले काम स्टार्ट गर्ने बेलामा त हजुरको त्यो जुन अहिले आएको हिटी छ नि त्यसमा पनि पानी थिएन।
हो।
मैले जुन ट्याङ्करबाट पानी ल्याएर चाहिँ काम सुरु गरेको थिएँ, जुन अहिले पानी पर्न थालेपछि अहिले चाहिँ त्यो एउटा धारामा चाहिँ पानी आइरहेछ।
मेरो चाहिँ खगेन्द्र उप्रेती। फोहोर ढल बग्थ्यो, ऊ हेर्नुहोस् न, ऊ कुना काना यहाँ सबै फोहोरै फोहोर, यता आउँदै हगेर मुतेर यो चाहिँ अब नुहाउने ठाउँ पानी खाने ठाउँ यो सबै खत्तम बनाइसकेको छ।
अहिले नि है खतम भयो। तपाईँहरू चिन्तित हुनुहुन्थ्यो यहाँको जनताहरू।
हो, यो
अब त हेर्नुहोस् त महानगरले काम सुरु गरिसकेको छ यो गाहिटीलाई बचाउने भनेर।
सुरु गरेको छ, तर अब यहाँ काम सकेपछि पनि यहाँ चाहिने त्यही खालको प्रवृत्ति, यिनीहरू आउने बस्ने खाने यहाँ सुत्ने गऱ्यो भने यहाँको अवस्था चाहिँ नि बिग्रिन्छ।
बिग्रिन्छ भनेपछि मेयर साहबले पनि ध्यान दिनु पर्यो।
पर त्यो मेयर उपमेयर अब वडा सोडा सबैले यहाँ चाहिँ नि राम्रोसँग यसलाई चाहिँ रेखदेख गर्नुपर्छ। यो ऐतिहासिक सम्पदा हो, यसको चाहिँ नि सबैले संरक्षण गर्नुपर्छ भन्ने मेरो हामी खुसी छौँ नि, यो राम्रो गरे हो, यो खुसी छौँ, राम्रो छ।
हो होइन, कतिको खुसी हुनुहुन्छ तपाईँहरू जनताहरू? अहिले काठमाडौँको जनताहरूले अहिले खुसी हुनुहुन्छ भन्छन्, डाइभर्ट गर्नै पर्यो।
चाहिँ डाइभर्ट गर्नै पर्छ, यसलाई त यस्तो राखेर काम छैन। किन यत्रो पवित्र यो त पिउन पानी स्वास्थ्यमा नि एउटा स्वास्थ्यमा पनि आउँछ हिटी होइन, यसलाई त पहिला त एचुती भन्छ, एचुती। हिटी त पछि अपभ्रंश भएको, एचुती भनेको एचु भन्ने बित्तिकै तपाईँको चाहिँ शुद्ध पानी, ती भनेको तरल पदार्थ भनेपछि एचुती नै तपाईँको चाहिँ यस्तो दुर्गन्धित भयो भने होइन मान्छे स्वास्थ्यसँगको खेलवाड हुन्छ। त्यस कारणले यो ढल्लालाई चाहिँ कसरी हुन्छ डाइभर्ट गरेर यसलाई चाहिँ यो जुन चाहिँ सम्पदा क्षेत्रलाई सम्पदा तरिकाले यो चारवटा पानी नआउनुको कारण पनि म भन्छु। यो चाहिँ कस्तो हुन्छ, जुन चाहिँ यो बिल्डिङ बन्यो होटल मल्लको जुन पूर्वपट्टि देख्न सक्नुहुनेछ हाम्रै पछाडिको मल्ल होटलको स्ट्रक्चर बनाउँदाखेरि उताबाट आउने तिनवटा नाभिमण्डल तपाईँको होटलभित्र परेछ, त्यो पनि हामी छक्क परेछौँ।
खुसी हुनुहुन्छ?
खुसी छ, के गर्ने,
साँच्चीकै हो कि मिडियाको अगाडि मात्रै?
कहाँको साँच अब ठट्टा कुरा गर्ने, मर्ने उमेरमा कहाँ नभएको कुरा गरिरहन्छ।
ए है, भनेपछि बालेन आइसकेपछि कामहरू काठमाडौँमा भएको छ, खुसी हुनुहुन्छ?
हजुर,
केही भन्नुहुन्छ मेयर साहबलाई क्यामेरामा हेरेर?
खोइ के भन्ने र अब हाम्रो पानी यहाँ पानी निकाल्नु पर्यो, अरूभन्दा मेन यो सबै पहिला जस्तो पानी निकाल्नु पर्यो होइन र।
आउनुहोस् भन्नु। निकाल्नु पर्यो, मेयर साहबलाई चुनौती छ।
हाम्रो संसारलाई ढाकिदिएको पानी यो, संसारले लुगा धुने पानी खाने सबै घाम ताप्ने यताउता गरिरहेको थियो। अब कुनै जुन मूल धारामै पानी आउँदैन।
थियो। यहाँ झारै झार थियो, यहाँ ट्याबेहरू केटाहरू, त्यो प्लास्टिक सुक्नेहरू, त्यो प्लास्टिक बोक्ने भाइहरू यहाँ आएर यत्रो त्यत्रो दिसा पिसाब गरिदिने, फोहोर गरिदिने, यो कुन्ना कुन्नामा बस्दिने, त्यसले गर्दाखेरि एकदम दुर्गन्धित थियो।
ओहो, हजुर हजुर,
र यहाँ पानी पनि नआउने कारणले गर्दाखेरि यहाँ मान्छे नआउने थियो।
हजुर,
अनि केही केही यो होटलका वरिपरिका मान्छेहरू, होटलका मान्छेहरू पानी लिन आउँथे, उनीहरूको लागि मात्र प्रयोग गरेर चाहिँ र निजी यहाँ भएका घरहरू कसैले पनि यो पानी नै प्रयोग गर्दैन थियो। यस्तो अवस्थामा हामीले भन्ला जस्तो लाग्यो।
यो चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ हाम्रो मल्ल होटलले चढाएको पत्र रहेछ, गाइटी धाराको पानीको मुहान स्वाद सुचारू सम्बन्धमा यो पानी यथास्थितिमा हामी एज it is नै फेरि पहिलाको जस्तो हजुर हस् हालिदिनु होला, किनभने यो भनेको अब उहाँले चढाएको निवेदन पत्र अथवा बिन्ती पत्र भयो र पहिला जसरी यो चारवटा पानीमा चाहिँ हाम्रो यहाँ स्ट्रक्चर बन्दाखेरि संरचनागत विकास हुँदाखेरि त्यो संरचना बन्ने क्रममा चाहिँ यो चारवटा पानी नै त्यो बन्द भएको थियो।
ए यो फोटो खिचेर हामी हालिदिन्छौँ त्यहाँ के के लेखाएको छ भनेर।
त्यसले गर्दाखेरि टेक्निकल कारणले त्यहाँ तिनवटा नाभिमण्डल पर्छ, त्यो नाभिमण्डलमा सफा गरेर हुन्छ अथवा कुनै पनि स्थितिमा हाम्रो भूमिका रहन्छ र त्यो भूमिका हामी कसरी बाँच्छौँ भने यो चारवटा चाहिँ तपाईँको धारामा पानी चाहिँ पहिलाको जस्तो छ त्यो अनुसारले नै हामी एकदम शुद्ध पानी ल्याउँछौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। यसमार्फत भनेपछि यहाँ पनि देखिएको छ, जोडेको ठाउँमा पम्पद्वारा पानी हाली कार्य जारी राखेको व्यक्ति।
भनेपछि 2079 सालकै रहेछ होइन?
हजुर, 2079 सालको रहेछ, 12/10 को है। यो चाहिँ हामीले चाहिँ वडा अध्यक्षलाई चाहिँ चढाएको यो चाहिँ बिन्ती पत्र रहेछ।
हुन्छ, आइराख्नु भएको छ।
टिमहरू त आइरहनुहुन्छ, बेला बेला आउनुहुन्छ, महानगरपालिकाबाट पनि आउनुहुन्छ, बेला बेला हेर्न आउँछ कति काम।
भनेपछि एकदम सिरियस हुनुहुन्छ मेयर बालेन शाह पनि यो कामदेखि, प्रोजेक्टदेखि।
एकदम खुसी छ नि उहाँले नै त यो गर्दा यो यस्तो भएर अहिले झन् अझै कलात्मक बनाउन खोजिरहनु भएको छ होइन। उहाँ त एकदम पोजिटिभ मान्छे हुन्।
पोजिटिभ हुनुहुन्छ, खुसी हुनुहुन्छ मेयर बालेन शाहको जसरी अहिले चर्चा हुन्छ, काम भइरहेछ।
हो त्यो होइन, उहाँको कामलाई त नकार्नै सकिन्न, काम धेरै राम्रो छ। उहाँले अरू मानव सहयोग छ, महानगरपालिकाबाट सहयोग नभए त हामीले काम गर्न गाह्रो छ।
तपाईँहरूलाई सहयोग छ कि छैन महानगरबाट, राम्रो छ कि छैन?
महानगरपालिकाले सहयोग गरिदिनुहुन्छ। जस्तो कुनै बेला अब यहाँ पानीहरू जाम हुँदाखेरि यस्तो गरेर उहाँ महानगरपालिका टिम पठाएर यहाँ खोलिदिने काम गरिदिनुहुन्छ, सहयोग भएको छ अहिलेसम्म हाम्रो काम। अहिले त्यही भएर त हामीले काम फटाफट गरिरहन सकेका छौँ त।
मेयर बालेन शाह भन्ने बित्तिकै हजुरको मुहारमा पनि एउटा एक खालको चमक आयो, आँसु आयो, के हो कारण?
होइन, युवा नेता हुन् होइन, उहाँको काम राम्रो छ, धेरैले प्रशंसा गरेको छ अनि देखेको पनि छ होइन, धेरै ठाउँमा देखेका छन्। हिटी सम्पदामा झन् उहाँले धेरै ठाउँमा राम्रो गर्नुभएको छ। अब यसलाई पनि राम्रो बनाऊ भनेर बजेटहरू विनियोजन गरिदिनु भएको छ। एकदम खुसी छु।
खुसी हुनुहुन्छ तपाईँहरू? कति समय लाग्ला यो होइन उद्घाटन गर्नको लागि अथवा जनताहरूले यहाँको सदुपयोग गर्नको लागि?
यो हाम्रो चाहिँ चैतसम्मको टाइम हो, तर त्योभन्दा 2-3 महिना अगाडि नै सकिएला जस्तो छ हाम्रो।
अब हजुर।
किनभने अब हाम्रो जस्तो उत्तरी पार्ट र तपाईँको यो पूर्वी पार्ट चाहिँ अहिले यो जस्तो मल्ल होटलले जति सक्दो चाँडो यसको मुहान बनाइदियो भने त त्यो पनि एक महिना जतिमा त्यो पनि पुरो पार्ट सकिन्छ। अब हाम्रो यता डाँची लगाउने कार्य भएर तपाईँको ढुङ्गा लगाउने सुरु गरिसकेका छौँ हामीले होइन। लगभग लगभग जस जुन निर्धारित समयभन्दा छिटै सकिन्छ होला।
कति खुसी हुनुहुन्छ मेयर साहबसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ?
एकदम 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 खुसी छु उहाँको काम
केही छ सल्लाह सुझाव मेयर साहबको टिमलाई, उपमेयरज्यूलाई, महानगरलाई होल?
होइन। महानगरपालिका त धेरै धन्यवाद छ, उहाँले जुन हिटी बनाउने जुन परियोजना ल्याउनु भएको छ त्यसमा मैले पनि अब यसमा चाहिँ काम गर्न पाएको छु, झन् खुसी भइहालेँ होइन।
यस्तो अब काम कतिपय कामहरू राम्रा पनि गरेका छन्, कति नराम्रा पनि गरेका छन्। अब गर्ने मान्छेलाई सबै नै ले जस पनि दिने होइन, होइन प्रवृत्ति छ।
खुट्टा तान्ने प्रवृत्ति छ।
अब केही कामहरू राम्रा छन्, केही काम नराम्रा छन्, त्यो हामी सबैले जाने बुझेकै कुरा हो होइन।
होइन, सोच्नु भएको थियो स्वतन्त्र मेयर, युवा मेयरले यति राम्रो काम गर्छ भनेर सोच्नु भएको थियो तपाईँहरूले, जनताहरूले?
त्यसमा होइन, अब जनताहरूले त सोचेरै भोट दियो हो नि त, यसले चाहिँ गर्छ भनेर त्यसरी चाहिँ दिएको हो नि त।
सो सदुपयोग भएको छ कि छैन? ठ्याक्कै भन्नुहोस् है।
सदुपयोग भएको छ, आधा उधी भएको छ, आधा उधी बाँकी नै छ, आधा उधी बाँकी नै छ, बाँकी छ।
भएको छ, बाँकी छ। होइन, धेरै तपाईँहरू जस्ता जनताहरूले, कपाल फुलिसकेका ज्येष्ठ नागरिकहरूले बालेन जस्ता युवाहरू प्रधानमन्त्री भएको हेर्न चाहन्छन्, देश विकास भएको हेर्न चाहन्छन्।
अब यो त काठमाडौँको अब यो व्यापक हेर्दा त अब यो बाटोघाटोको सामान्य अब अहिले यो बाटो जाँदाखेरि उता मान्छे छिर्न पाइँदैन।
हो, पाइँदैन, पाइँदैन, धेरै भयो जनघनत्व। हो,
अब यहाँका जनताले भ्रष्ट नगरिकन पैसा नखाइकन बाटो बढाएर बनाइदिए त्यही घुस खाने पैसाले क्षतिपूर्ति दिएर बाटो बनाउन पुग्छ नि त, किन पैसा घुस खानु?
हो नि। भनेपछि नेताहरूले राम्रो काम गरेन, पुराना नेताले ठिक छैन।
नेताहरूले को काम गराइ ठिक छैन, ठिक छैन।
कस्तो नेता चाहियो त तपाईँको ठ्याक्कै नजरमा?
नेता त अब बाटो फराक बनाउने चाहियो, विकास गर्ने चाहियो।
हो,
बाटो हेर्नुहोस् न काठमाडौँमा गाडी बढ्या बढै थप्या थपै बाटो, अहिले यहाँ मान्छे हिँड्नु पऱ्यो भने छैन।
भ्रष्टाचार नगर्ने चाहियो। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नु भएको छैन र भने?
होइन, अब यस्तो हो, अब गर्नु नगर्नु अब सबै कुरा एक दुई कुरा काम गरे पनि होला न, अब सबै काम राम्रा गरे पनि छैनन् होइन, कोही कोही गरेका छन्, तर एउटा दुईवटा काम गरेर पुग्नेवाला छैन यो देशमा। 100मा 80% काम गर्नुपर्छ हो
हो, भनेपछि नयाँ काम गर्ने बालेन हर्क गोपी जस्ता मान्छेहरूलाई खुट्टा तान्ने प्रवृत्ति भयो, जनताले बुझ्नु भएको छ।
चाहिन्छ। अब मैले जानेको कुरो, म पनि एक समयमा 5 वर्ष वडा अध्यक्ष खाएरै हिर्केको मान्छे हो होइन, पहिले जमानाकोमा।
पूर्व वडा अध्यक्ष हुनुहुन्छ तपाईँ।
देशको नेताहरूले खुसी हुनलाई त चाहिँ नि राम्रो काम गर्नु पर्यो होइन, राम्रो म्यासेज आउनु पर्यो। म्यासेजै राम्रो छैन। हामी त नेता सँगसँगै त होइन नि, सँगसँगै हिँड्ने मान्छेले कुरा ल्याइरहेछ।
भनेपछि जनताको नेता कोही पनि छैन अहिले?
जनताको नेता त छँदै छैन नि, छैन छैन, कोही पनि छैन, एउटा पनि छैन, नभएकै बराबर।
छैन एउटा पनि तपाईँको नजरमा?
हजुर, मेरो नजरमा त छैन, मेरो नजरमा छैन।
जेरो हो, एउटै नेता पनि छैन नजरमा?
म नेताहरूको समाचार न्युजहरू केही पनि सुन्दिनँ म। अह,
होइन, बालेनको त प्रशंसा गर्नुहुन्छ नि फेरि तपाईँले।
मेरोको प्रशंसा होइन, त्यो जो आए पनि प्रशंसा गर्नुपर्छ यस्तै काम गर्यो भने।
भनेपछि मेयर बालेन शाहको ठिक छ काम कारबाही?
मेरो साहब के अरे मेयरज्यूको काम ठिक छ।
अरू नेता मन पर्दैन?
अरू नेता मनपर्ने कारण किन छ? अब न्युजले विशेषज्ञहरूले सबले भनिरहेको छ यिनीहरू काम कर्तव्यहरू ठिक छैन यिनीहरू।
भनेपछि काम गर्ने मान्छेको होइन तपाईँले जय जयकार गर्नुहुन्छ, काम नगर्नेको विरोध पनि गर्न पछि हट्नुहुन्न।
हजुर, त्यो त सबै जनताले जय जयकार त गरिहाल्छ। मैले यो गाइडी भन्दाखेरि सम्पदा चिज भन्दाखेरि चाहिँ नि एकदमै खुसी हुन्छ, सबै खुसी हुन्छ, खुसी त हुने।
होइन, कतिको खुसी हुनुहुन्छ यो गाइटी बनिराख्दाखेरि वर्षौँदेखि? अब केही समय अगाडि यादवजी आउनुभएको थियो, शङ्करजी आउनुभएको थियो, तपाईँहरू लागिराख्नु भएको थियो, म पनि आएर भिडियो खिचेको थिएँ।
यादवजी हजुर, शङ्कर जोशी लागिरहनु भएको छ हजुर, तपाईँ पनि आउनु भएको थियो हजुर।
आज सम्पदा धमाधम बन्न होइन, बन्दैछ, हिटी बन्दैछ, के भन्नुहुन्छ, के भन्नुहुन्छ ल?
धमाधम बन्दैछ, यस्तै हुनुपर्छ कामहरू, यस्तै कामहरू राम्रो काम हो, यो राम्रो काम हो। यस्तो चिज त यही चिजले त टुरिस्टहरू आउने हो नि। यस्ता चिज त बाहिर कहीँ विदेशमा छैन नि। यस्ता गाइटी, ढुङ्गे धारा, यो के अरे पाती पौवाहरू, मठ मन्दिरहरू कहीँ कतै विदेशमा छैन। त्यसलाई ध्वस्त पार्नु त राम्रो होइन नि।
तपाईँले पानी खानु भएको छ कि छैन गाइटीको?
म जन्मेदेखि कि अहिलेसम्म पानी खाइरहेको छु, अहिले पनि खान्छु।
अहिले पनि खानुहुन्छ होइन? अरू बाहिरको मिनरल वाटरहरूभन्दा राम्रो छ,
मिनरल वाटर भन्दा 100% राम्रो हलिउड।
त्यही भएर गाइटी होइन बचाउनुपर्छ सबै मिलेर।
गाई यति बचाउनुपर्छ हिटी भने, किन विदेशमा वर्ल्डमै छैन नि यस्ता चिजहरू। सम्पदा चाहिँ किर्तिपुर लगायत काठमाडौँ भ्याली सबै चिज म्युजियम सहर भनेर त भनिरहेछ नि। यस्ता चिजलाई जोगाएर पो त्यो टुरिस्ट ल्याउँछ होइन? आफै आफै खिचातानी गरेर विकास कसरी हुन्छ? हुँदै हुँदैन विकास।
तपाईँको चाहिँ हजारौँ साल अगाडिदेखिको स्थापित, यहाँको स्थानीय बुवाहरूसँग पनि सोद्धाखेरि चाहिँ यो हाम्रो एकदम पवित्र ठाउँ, यसलाई चाहिँ थबही यहाँको चाहिँ मौलिक छ, मौलिक नाम। त्यही भएर हेर्नु न चारैतिर गङ्था, तपाईँको चाहिँ कसिमो, तपाईँको चाहिँ झल्लर, त्यहाँबाट दाची अपा, त्यस्तै नागोलहरू राखेर यो बनाइएको एउटा मौलिक शैलीमा बनाइएको यो चाहिँ त्यसरी नै पवित्र हुनुपर्छ जस्तो पवित्र पहिला थियो र त्यसलाई यथास्थितिमा राख्नको लागि एज it is बनाउनको लागि अहिले बालेन शाहज्यूले गर्नुभएको आफ्नो भूमिका र उहाँको जुन चाहिँ निर्देशनलाई चाहिँ हामी एकदमै सराहना गर्छौँ।